दस्तावेजहरू, धेरै कुराहरू लगभग 8-9 वर्षको अनुसन्धानपछि धेरै दुःख गरेर सङ्कलन गरेका प्रमाणहरू, जुन मैले 108वटा प्रमाण भन्ने गरेको छु, ती सबै प्रमाणहरूको विवेचना गऱ्यो भने यहाँ चाहिँ यो दिनभरि पनि सकिँदैन। त्यति धेरै प्रमाणहरू हामीले चाहिँ कलेक्सन गरेका थियौँ, फिल्ड भिजिट गरेका थियौँ, भारतीय पत्रकारहरूलाई पनि त्यहाँ जान नदिएका घटनाहरू, भिडियो हामीसँग थुप्रै प्रमाणहरू छन्। यो सबै प्रमाणहरूको विवेचना गर्दै जाने हो भने समय अलिक कम पर्छ, तर मुख्य मुख्य कुराहरू अब विवाद सतहमा आइसकेपछि यो किन आयो, कसरी आयो र यसको समाधान के हुनसक्छ र खास गरिकन आज मलाई दिएको विषयवस्तु यसमा चीनको भूमिका के हुनसक्छ, यसमा चाहिँ हामी केन्द्रित रहेर केही कुराहरू राख्नेछौँ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने नेपाल सरकार र भारत सरकारको बिचमा सीमाको विवाद समाधान गर्नको लागि 62वटा भन्दा बढी ठाउँमा जुन विवादहरू थिए त्यहाँ चाहिँ दुवै देशका टोलीहरू खटाइयो। खटाउने क्रममा चाहिँ धेरै ठाउँको विवादहरू समाधान भएका छन् र अहिले विवाद समाधान हुन नसकेको केही केही, जस्तै अब यो कालापानी क्षेत्र त भइहाल्यो, लिम्पियाधुरा क्षेत्र, त्यसपछि गएर सुस्ता लगायतका केही ठाउँहरू र सुस्तामा पनि हामी अलिकति माथि परिसकेका छौँ र कालापानी क्षेत्रमा नापी गर्न जाने क्रममा त्यति बेलाको नेपाल सरकारको नापी अधिकृत जोसँग मैले लगभग 1-1.5 घन्टा बसेर उहाँहरूले देखेका भोगेका फिल्डमा ती सबै कुराहरू मैले कलेक्सन गरेको थिएँ। त्यो मेरो अध्ययनकै क्रममा, अनुसन्धानकै क्रममा त्यहाँ हेर्दाखेरि के देखियो त भन्दाखेरि हामी तल चाहिँ यो जहाँबाट महाकाली सन्धि भएको थियो भनिएको छ त्यो ठाउँबाटै नाप्दै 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 महाकालीलाई पछ्याउँदै जाने क्रममा, बाटोमा गफ गर्दै जाने क्रममा, प्रमाणहरू केलाउँदै जाने क्रममा के कुरा पनि आयो भने वास्तवमा यो लिपुले लिम्पियाधुरा अहिले आएको विवाद छँदैछ, त्यसलाई हामीले एउटा सम्बोधन गर्नुपर्ने अवस्था छँदैछ। तर हामीले चाहिँ यो टिस्टा र काँक्रासम्मको कुराहरू किन नउठाउने भन्ने कुराहरू पनि उहाँहरूले उठाउनुहुन्थ्यो। किनभने पुरानो प्रमाणहरू हेर्दै जाँदाखेरि के देखियो भने सुगौली सन्धिलाई हेर्दाखेरि पनि महाकालीभन्दा पारीको भूभाग चाहिँ नेपालले दाबी नगर्ने भनेर लेखेको रहेछ। त्यसको अर्थ के हुन्छ त भन्दाखेरि महाकाली नदी र महाकालीवारीको भूभाग चाहिँ हाम्रो हो भन्ने कुरामा विवाद होइन। तर हाम्रा कतिपय राज्य स्तरबाट भएका काम कारबाहीबाट महाकाली नदी सादा हो, पानी आधा आधा हो भनेर राष्ट्रघात त्यहाँनिर भएको देखियो। किनभने महाकाली नदी वास्तवमा झन्डा नेपालकै थियो। मैले हेर्न जाँदाखेरि पनि महाकाली नदीको पुलमाथि नेपालको मात्रै झन्डा थियो। किन थियो भन्दाखेरि सुगौली सन्धिका आधारमा पारीको भूभाग मात्रै नेपालका राजा वा उसका उत्तराधिकारीले दाबी नगर्ने भनेर लेखेको थियो। पारी भनेपछि त अहिलेको महाकालीभन्दा पारीको भूभाग हो, तर महाकाली नदी त हाम्रै रहेछ नि त त्यो सन्धिलाई हेर्ने भने। अब नेपालले अलिकति त्यहाँनिर मिस्टेक के भन्यो, 1950को सन्धि गर्दाखेरि त्यहाँनिर चाहिँ के गरिदियो भन्दा त्योभन्दा अगाडिका सम्पूर्ण सन्धिहरू खारेज हुने भनेर धारा 8ले बोलिदिएको कारणले अब त्यति बेला के उठाउनु पर्थ्यो भने हाम्रो चाहिँ सिमाना अब उपनिवेश अन्त्य भएको परिस्थितिमा जसै गरी चाहिँ काश्मीर स्वतन्त्र भएको थियो, हैदराबाद स्वतन्त्र भएको थियो, जुनाबाद स्वतन्त्र भएको थियो, भारतका त्यो अहिलेको पाकिस्तान र बङ्गलादेश मात्रै होइन अरू पनि स्वतन्त्र राज्यहरू थिए त्यहाँ स्वतन्त्र भएका, त्यो ओझेलमा परेका छन्, ती कुराहरू आउँदैनन्, पछि भारतले षड्यन्त्र गरेर गएको आफ्नो ठाउँमा छ। तर ती इतिहासलाई हेर्दाखेरि चाहिँ त्यो सँगसँगै स्वतन्त्र हुनुपर्ने हो। अहिलेको दार्जिलिङ टिस्टासम्मको भनौँ न काँक्रासम्मका भूभागहरू स्वतः चाहिँ हाम्रो हुनुपर्ने हो। तर त्योतर्फ चाहिँ त्यति बेलाको राणा श्री 3 सरकारले चाहिँ के गरिदियो भन्दाखेरि ल तपाईँहरूले चाहिँ हामी सबैलाई चाहिँ उपनिवेशबाट अन्त्य गरिरहेछौँ, स्वतन्त्र गरिरहेछौँ, तपाईँहरूले पनि हुने भएपछि ल कुरा ल्याउनुहोस् है भन्दाखेरि दार्जिलिङका जनताहरू धेरै बाटो छन्, भोलि धेरै चल्केर हुनसक्छ, हाम्रो विरुद्धमा चाहिँ होइन यो सत्ताको विरुद्धमा पनि चल्केर हुनसक्छ भनेर त्यसलाई चाहिँ त्यो पत्रलाई चाहिँ त्यत्तिकै रद्दीको टोकरीमा फालिदिएको अवस्था। र वास्तवमा चाहिँ सुगौली सन्धि खारेज भइसकेपछि को परिस्थिति जुन अहिले हो त्यो सबै हाम्रो भन्न सक्नुपर्नेमा त्यो नसकेको एउटा ऐतिहासिक भुल, एउटा ऐतिहासिक चाहिँ नेपालको तर्फबाट यो चाहिँ तथ्यगत त्रुटिहरू अहिले पनि हामीलाई भ्रम के छ भने महाकाली नदी आधा आधा हो भन्ने छ, तर त्यो चाहिँ वास्तवमा होइन। अब जेसुकै होस् त्यो एउटा पार्ट छ, त्यसलाई अब समग्र रूपमा नेपाल सरकारले उठाउन सक्थ्यो, सक्छ, सक्ने ठाउँहरू छ अन्तर्राष्ट्रिय स्तरमा, कहाँ कसरी उठाउनुपर्छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ त्यो सबै थाहा छ। तर त्यो विषयमा अहिलेसम्म किन पहल भएन, एकदमै खोजी र अनुसन्धानको विषय छ। त्यो धेरै ठुलो कुरा छैन। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 मै लेखेको छ, कुनै पनि देशहरूको बिचमा शान्ति सुरक्षा खलल हुने खालको वा कुनै पनि प्रकारको विवाद वा आक्रमण हुने खालका परिस्थिति सिर्जना भयो भने त्यसको सुरक्षाको जिम्मा संयुक्त राष्ट्रसङ्घले लिएर त्यसलाई समाधान गर्ने भन्ने छ। त्यो धारा 1 अनुसारको निवेदन आजसम्म हामीले किन गर्न सकेनौँ?
त्यसको ध्यानाकर्षण किन गराउन सकेन? हामीले माग गर्ने ठाउँ त छ, किनभने विवाद त छ। अहिले पनि अवैध रूपमा कालापानीमा भारतीय सेना बसेको छ। भारतले नै योभन्दा अगाडि जारी गरेका नक्साहरू अनुसार त नेपालमै पर्छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि दस्तावेजकै कुरा गर्ने हो भने एउटा त भूगोलको आधारमा पनि जलस्रोतको जुन नदीहरूको मुहानको व्याख्या गर्ने अन्तर्राष्ट्रिय कानुन छ जुन, त्यो कानुनलाई हेर्दाखेरि पनि जलस्रोतसँग सम्बन्धित विज्ञहरू जो नेपालमा पनि हुनुहुन्थ्यो, द्वारिकानाथ नाम सुन्नुभयो होला उहाँहरूले, ती सबै नेपाल र भारतको सम्पूर्ण टोलीले महाकाली नदीको वास्तविक मुहान के हो त, कुन हो भनेर हेर्दै जाँदाखेरि बहाव, मुख्य बहाव जताबाट आएको छ, सुरुवात जताबाट भएको छ, त्यसलाई चाहिँ मुहान मान्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ निर्विवाद रूपले के तथ्य स्थापित भयो भने लिम्पियाधुरा। अब भारतले चाहिँ कालापानीको काली मन्दिरबाट नजिकै एउटा सानो मूलबाट निस्किएको जुन पानी हो त्यो आएर चाहिँ यता चाहिँ महाकाली नदीमा मिसिएको छ, त्यसलाई चाहिँ महाकाली नदीको मुहान हो भनिरहेछ। जुन कुनै पनि मानेमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार सबै हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि नदीको बहाव, नदीको प्रकृति सबै कुराहरूलाई हेर्दाखेरि जुन अन्तर्राष्ट्रिय रूपमा हामीले साझा धारणा जुन बनाएका छौँ त्यो धारणा विपरीत गरेर भारतले त आफ्नो तर्क प्रस्तुत गरिरहेछ र त्यो तर्कलाई मान्ने हो भने पनि कालापानीबाट लिम्पियाधुरासम्म जानको लागि अथवा लिपुलेक पास टिङ्कर भन्ज्याङसम्म जानको लागि पनि त्यो बिचको जुन एरियाको जमिन छ त्यो जमिन त खाली हुँदैन नि। त्यसैलाई आधार मान्ने हो भने पनि त्यसको नक्सा काहीँ न त्यो नक्सा त काहीँ न काहीँ गएर त्यसलाई चाहिँ के भन्दो रहेछ भने यो अब जहाँसम्म यसमा भारत र नेपालको मात्रै मामला होइन, यो यसमा चाहिँ ट्राई जङ्सन पोइन्ट पनि पत्ता लगाउनु पर्ने अवस्था रहेछ। किनभने यो चीन, नेपाल र भारतको बिन्दु तिनवटा देशको चाहिँ जुन ट्राई जङ्सन हो त्यो ट्राई जङ्सन चाहिँ पत्ता नलगाइकन यो विवादको समाधान हुँदैन। यो नहुनुको अर्थ, यसको अर्थ के हो त भन्दा सिधा सिधा यो विषयवस्तु चाहिँ चाइनासँग पनि जोडेर आउँछ। मैले निवेदन गर्न खोजेको कुरा त्यो हो, किनभने मेरो आजको विषयवस्तु चीनसँग हाम्रो के सम्बन्ध छ त, अब चीनको भूमिका के हुने भन्ने पनि रहेको हुनाले अब प्रमाणको आधारमा, विवेचनाको आधारमा, प्रबुद्ध वर्गले दिएको रिपोर्टको आधारमा त्यो रिपोर्ट भारतले बुझ्न मानेको छैन। त्यो हेर्ने बित्तिकै त हामी माथि परिसकेका छौँ। नापीमा खटिएका कर्मचारीले पनि भनिसक्नु भएको छ, महाकालीबाट चाहिँ नाप्दै नाप्दै माथि जाँदाखेरि जुन डिस्टेन्स हुन्छ, भारतले देखाएको जुन डिस्टेन्स हो चाइनासँगको बोर्डरसँग रहेको दूरी र अहिले लिम्पियाधुराबाट आउने दूरी र भारतले देखाएको दूरी जुन चाहिँ दक्षिणतर्फको जुन अन्तिम बिन्दु छ भारत र नेपालको, त्यो बिन्दुसम्म पुग्ने जुन दूरी हो, ब्रिटिस कालमा देखाएको दूरी र भारतले देखाएको दूरी त फरक परिरहेछ नि। त्यही दूरीलाई आधार बिन्दु मानेर नाप्दै जाँदाखेरि त नेपालको चाहिँ जमिन त पुरा भएन। त्यो त दुइटै देशको अमिनहरूले नाप्ने क्रममा नक्सा बनाउँदै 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 जाने क्रममा हामी चाहिँ टिङ्करसम्म पुग्दाखेरि पनि जस्तै कहाँनिर भने सीतापुर भन्ने ठाउँ छ, सीतापुर क्रस गरिसकेपछि त्यसपछि हामी त्योभन्दा अगाडि लाग्ने क्रममा चाहिँ भारत चुकिसकेको अवस्था छ। पहिला चाहिँ सैद्धान्तिक सहमति के भएको थियो भने मोटामोटी डिस्टेन्स यति हुनसक्छ है, के को आधारमा, ब्रिटिसकालीन नक्साको आधारमा डिस्टेन्स त छ नि त, महाकालीको मुहानदेखि अहिले यहाँ तलसम्म जुन फेदीसम्म चाहिँ जहाँसम्म इन्डियाबाट जुन टुङ्गिन्छ चाहिँ इन्डियामा चाहिँ त्यसको नामाकरण फरक छ, त्यो दूरी डिस्टेन्सलाई हेरेर नाप्दै जाँदाखेरि भारत चुकिसकेको अवस्था छ। भारतले भनेको दिशातिर जाँदाखेरि त्यो दूरी पुग्दैन, त्यो क्षेत्र चाहिँ अटोमेटिक भारतको भनाइअनुसार भारतकै पेस गरेका पुराना नक्सा प्रमाणअनुसार पनि त्यो चाहिँ नेपालको भूभाग भारतले हडपेको भन्ने कुरा चाहिँ भारतकै सँगसँगै त्यो चाहिँ अध्ययन अनुसन्धानमा खटिएका विज्ञहरूको प्रमाणमा उनीहरू दस्तखतमा चुकिसकेको अवस्था छ। अब त्यो चिजलाई चाहिँ हामीले लिएर त्यो बाहेकका थुप्रै प्रमाणहरू छन्, पुराना नक्सा, चीनसँगका सन्धि सम्झौताहरू, चीनसँगका भएका नक्साहरू, त्यसपछि गएर त्योभन्दा पनि धेरै ठुलो कुराहरू यहाँनिर के छ भन्दाखेरि हामीलाई त्यति बेलाका तिरो तिरेका मात्रै होइन, त्यति बेला जुन प्रहरीले ड्युटी गर्नुभएको थियो कुटी, गुन्जी र नाभीमा गस्ती गर्ने प्रहरी अहिले पनि जिउँदै हुनुहुन्छ र उहाँहरूले सङ्कलन गरेका त्यति बेलाका प्रमाणहरू, त्यहाँ भएका झगडाहरू विवाद मिलाउँदाखेरिका डकुमेन्टहरू, पुराना डकुमेन्टहरू जुन चाहिँ त्यति बेलाको चाहिँ विवाद चाहिँ सरकारी स्तरमा पनि समाधान भएका थिए र कतिपय विवाद समाधान हुन नसक्दाखेरि भारतको युनाइटेड उत्तर प्रदेश भन्ने जुन क्षेत्र हेर्ने चाहिँ त्यति बेलाका अङ्ग्रेजहरू थिए, जसले चाहिँ लखनऊमा आफ्नो चाहिँ केन्द्र बनाएर बसेका थिए, तिनले जारी गरेको चाहिँ अब जब त्यो क्षेत्रमा विवाद आइसकेपछि मुहान कुनलाई मान्ने त, सुगौली सन्धिले चाहिँ महाकाली पारीको भूभाग चाहिँ इन्डियाको इस्ट इन्डिया कम्पनीको हुने भन्यो, तर अब महाकाली नदीको मुहान चाहिँ कहाँसम्म हुने भन्ने कुरा नबोलेको हुनाले त्यो बिचमा धेरै पत्राचारहरू भएको छन्। त्यति बेला भारतकै त्यति बेलाको चाहिँ विदेश मामला हेर्ने व्यक्तिले उनले दिएको आदेशअनुसार चाहिँ लखनऊबाट जारी गरेको पत्रमा चाहिँ त्यहाँका जमिनदारहरूको बिचमा त्यहाँ भोटिया भोटिया भनिन्छ, भोटेलाई तर सौका जातिका मान्छेहरू, उहाँहरूको बिचमा विवाद भयो जमिनको विषयलाई लिएर। त्यो विवाद समाधान गर्ने सिलसिलामा त्यहाँबाट पत्राचार भएका पत्रहरू पनि हामीले बरामद गरिसकेका छौँ, हामीसँग प्राप्त भएका छन्। त्यो चाहिँ ब्रिटिस लाइब्रेरीमा पनि छन्, त्यो अहिले गएर हेर्न सकिन्छ। त्यहाँनिर प्रष्टै त्यसको डिस्टेन्स कति हो, महाकाली नदीको डिस्टेन्स कति हो, कहाँबाट सुरु भएको हो र कतापट्टिको भूभाग चाहिँ कसको हो, अबदेखि त्यो भूभाग छाड्नु, त्यहाँ चाहिँ बेदखल गर्न नजानु भनेर दिएका निर्देशनहरू छन्। भारतीय प्रशासक, इस्ट इन्डिया कम्पनीका प्रशासक भनौँ न, त्यति बेलाका प्रशासक जसलाई अधिकार थियो त्यो विवाद हेर्ने, उहाँले पनि के गर्नुभएको छ त भन्दाखेरि त्यो पत्राचार गर्दाखेरि त्यो जमिनहरू त्यति बेलाको ब्यास प्रगन्ना भनिन्थ्यो हाम्रो क्षेत्रबाट, मौजा तराईतिर मौजा भने जस्तो त्यो पुरै क्षेत्रलाई, त्यो क्षेत्रभित्र पर्ने चाहिँ कुटी कुन्ची नापी लगायतका ती क्षेत्रहरू सबै जुन हुन् त्यो चाहिँ नेपालतिरको हो। आजदेखि यसको तिरो चाहिँ नेपालले लिनतिर बुझाउनु भनेर त्यसको तिरो चाहिँ नेपालले लिन लागेको चाहिँ त्यसै होइन। त्यो विवादको झगडा लखनऊसम्म दिल्लीसम्म पुगिसकेपछि दिल्लीबाट खटाइ आएका त्यति बेला अङ्ग्रेजका प्रशासक, भूमि प्रशासक जसले चाहिँ सीमा सम्बन्धीदेखि लिएर भूमि सम्बन्धी विवादहरू हेर्थे, त्यो विवादहरू नेपाली जमिनदार र इस्ट इन्डिया कम्पनीतर्फका जमिनदारहरूको बिचमा भएको विवादको छिनोफानो गर्ने क्रममा पनि उनले त्यो निर्णय निर्देशन पत्र जारी गरेका छन्। उनको नाम दस्तखत सहितका चिठी पत्रहरू छन्। त्यो सबै कुराहरूलाई हेर्दाखेरि पनि भारतले त्यो भूमि हाम्रो हो भनेर दाबी गर्न सक्ने अवस्था छैन। अब यो छैन, तर पनि उसले चाहिँ के गरिरहेछ अहिले पछिल्लो अवस्थामा भने उसको तर्क के छ, हाम्रो हो भन्ने खालको तर्क चाहिँ उसले दिन सकेका छैन, प्रमाण पेश गर्न सकेका छैन, तर विलम्बको सिद्धान्तलाई उसले अगाडि सार्न खोजिरहेछ। अहिले पनि पछिल्लो पटक जुन डिप्लोमेटिक नोट नेपालले जारी गरिसकेपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ताले दिएको वक्तव्यलाई हेऱ्यो भने यो पहिल्यैदेखि त्यहाँ चाहिँ आवत जावत भइरहेको थियो भने हो ठिक छ, त्यो चाहिँ पहिल्यैदेखि हेर्ने हो भने त पुरानो इतिहास हेर्ने हो भने त कैलाश मानसरोवर जाने मुख्य बाटो त हुम्लाबाट थियो। अहिले जसै गरी रामको जन्मभूमिको विवाद आइरहेको छ कुन ठाउँ भन्ने कुरामा, त्यस्तै गरी शङ्कर भगवानको पनि जन्मभूमि हुम्लामा भएको भन्ने कुरा छ। हुम्लाको ठाउँ किटान भइसकेको छ, अहिले त्यो खोजी भइरहेको छ। त्यो शङ्कर भगवानले तपस्या गर्न जाने त्यहाँबाट नजिक हिँडेर पैदल हिँड्न सक्ने ठाउँ भन्ने कुरा आएको छ। र त्यति बेलाको रुट पनि अहिले पहिचान भएको छ। जस्तै स्वर्गद्वारीको रुट पाँच पाण्डवहरू जाने क्रममा त्यो रुट अहिले क्लियर भएको छ। कहाँ कहाँ बसे, कहाँ कहाँ उनीहरूले मन्दिर बनाए, कहाँ कहाँ बाँस गाडे, त्यो बाँसहरू अहिले पनि छन्। त्यो ऐतिहासिक प्रमाणहरूलाई विवेचना गर्ने भने हुम्लाको बाटो बढी प्रयोग भएको देखिन्थ्यो त्यति बेला, र त्यो बाटो अहिले जुन भारतले बनाएको छ त्यो पछि प्रयोगमा आएको हो। तर ठिक छ, तीर्थयात्री जाने आउने क्रममा होइन, नेपाल मात्रै होइन विश्वभरिका तीर्थयात्री हिँड्न पाइन्छ, तर त्यसको स्वामित्व चाहिँ नेपालको हुनुपर्छ। त्यहाँ चाहिँ अनुमति प्रवेश आज्ञाको सिस्टम यदि लागू गर्ने हो भने त्यसले चाहिँ नेपालले गर्न पाउनुपर्छ भन्ने जुन आवाजहरू उठिरहेछ, अब यो आवाजलाई दबाउनको लागि इन्डियाले अब त्यो हाम्रो भूमि हो भन्नको लागि उसले के तर्क दियो त भन्दा लामो समय हामीले भोग गरेको हुनाले त्यो हाम्रो हो भन्ने तर्क ल्याउन खोजेको देखिन्छ। किनभने उसको तर्क त्यही, उसले त्यो ल्याउँछ भन्ने कुरा हामीलाई योभन्दा अगाडि पनि थाहा भइसकेको थियो। त्यो बाहेक अरू तर्क उनीहरूसँग छैन। अब भोगाधिकार कस्तो अवस्थामा कायम हुन्छ भने यदि त्यो जग्गामा त्यो क्षेत्रमा नेपाल सरकारले आधिकारिक रूपमा ल तिमीले चाहिँ अवधि तोकेर वा नतोकेर अथवा चाहिँ त्यो चाहिँ त्यसको स्वामित्व नै त्याग गरेर दिएको कुनै प्रमाण छ भने मात्रै त्यो प्रयोजनको लागि चाहिँ भोगाधिकार कायम हुनसक्छ। जस्तै अवधि तोकेको छ भने त्यति अवधिसम्मको लागि मात्रै, जस्तै महाकाली सन्धि, कोशी सन्धिहरू अवधि तोकिएको छ, त्यो अवधि तोकिएपछि हामीले त्यो चाहिँ क्यान्सल गर्न सक्छौँ। त्यसै गरी अवधि नतोकेर सधैँको लागि प्रयोग गर्न पाउने तर नेपाल स्वामित्व चाहिँ नेपालको हुने त्यस्तो पनि भनेको छैन नेपालले। र त्यो चाहिँ नेपालले परित्याग गरेको भनेर चाहिँ त्यो भूमि सट्टापट्टा गरेको कतै त्यहाँ इन्डियन मिडियामा त्यति बेला इन्डियाको विदेश मन्त्रालयको पुरानो प्रवक्ताले त्यहाँ हल्ला के फैलाएको थियो भने चाहिँ त्यो भिडियो मसँग पनि छ, अहिले भारतीय मिडियाहरूमा उहाँले लिएको इन्टरभ्यू समेत त्यो मसँग छ। त्यो चाहिँ यो खटीमा भन्ने ठाउँको जग्गासँग चाहिँ सट्टापट्टा गरेको हो, टनकपुरभन्दा अलिक परको जमिनसँग गरिसकेका हो, त्यो दस्तावेज छ भन्ने कुरा आएको थियो। र देखाउनु त भनेर हेर्दाखेरि विदेश मन्त्रालयको मान्छेले पनि छ भन्यो, तर गएर हेर्दै जाँदा खोज्दै जाँदा त्यो भेटिन सकेन। तर प्रयास चाहिँ भएरै छ। त्यति बेला नेपाललाई चाहिँ कसरी चाहिँ उता यो बन्दरगाहसँग पनि त्यो समुद्रसँग जोड्ने भन्ने एक्सर्साइज पनि भएको रहेछ, बङ्गलादेशका जमिनसँग त्यो जयपुर लगायतका क्षेत्रहरूसँग, अनि यतापट्टिको त्यो जमिन साट्ने कुरा पनि भएको रहेछ। तर साट्ने गरी सम्झौता भएर त्यसलाई चाहिँ आदान प्रदान भएर अधिकार प्रत्यार्जन भएको चाहिँ अवस्था देखिएन, कागज प्रमाणपत्र देखिएन। त्यसै खटीमा भन्ने ठाउँमा जग्गा दिएर त्यहाँको जमिन लिएको हो भन्ने जुन तर्क थियो त्यो पनि उनीहरूले अहिले उठाउन छाडे। अब एउटै तर्क उनीहरूले के गर्छन् भने लामो समयसम्म भोग गरेको हुनाले हाम्रो हो भन्ने मात्रै छ। तर नेपालले के गरेको छ भन्दा अहिलेसम्म त्यो जमिनमाथिको दाबी छोडेको छैन। यदि भोगाधिकार कायम गर्ने हो भने अन्तर्राष्ट्रिय कानुनले त्यहाँ चाहिँ दाबी छोडेको कुनै न कुनै प्रमाण चाहिँ भारतले दिनुपर्ने हुन्छ। इस्ट इन्डिया कम्पनीबाट ल्याएर होस्, त्यति बेलाको दस्तावेजहरू चाहिँ उहाँको लाइब्रेरीबाट ल्याएर होस् ब्रिटिसको, अब जसरी पनि दिनुपर्ने हुन्छ। तर नेपालले अहिले पनि चाहे डिप्लोमेटिक नोट जारी गरेर होस्, चाहे नक्सा बनाउने क्रममा रेखाङ्कन गर्ने क्रममा विवाद भनेर जनाएर त्यहाँ चाहिँ बिचैमा चाहिँ नापी स्थगित गरेको अवस्था होस्, नापीहरू पटक पटक स्थगित भएको छ त्यहाँसम्म पुगेर लिपुलेक टिङ्करसम्म गएर चाहिँ विवाद त्यो चाहिँ भारतले साइन गरिसकेको अवस्था छ पुरानो रेकर्ड हेऱ्यो भने। तर अहिले त्यसलाई पनि उसले मान्दिनँ भनेको छ, जुन भारतीय अधिकारीहरूले सही दस्तखत गरेर संयुक्त नापी टोलीमा त्यो चाहिँ नेपालको भूभाग हो भनेर मान्यता दिइसकेको भूभागलाई पनि उसले कब्जा गरेर राखेको अवस्था देखिन्छ। त्यस कारण चाहिँ यहाँनिर के देखिन्छ भने नेपालले कहिले पनि कुनै पनि कागजपत्रबाट त्यो जमिनको भोगाधिकार छोडेको हो भनेर चाहिँ कुनै प्रमाण नदिएको हुनाले र बेला बेलामा भारतको ध्यान आकर्षण अहिलेसम्म पनि गराइरहेको हुनाले भोगाधिकार भारतको कायम हुन सक्दैन अन्तर्राष्ट्रिय कानुनले पनि। त्यस कारण यो स्थिति र अवस्थामा चाहिँ हामीले यो इस्युलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। तर अब यहाँनिर के आयो भने चीन पनि यहाँनिर जोडिएर आउँछ, किनभने ट्राई जङ्सन तपाईँको जबसम्म फाइन्ड आउट हुँदैन तबसम्म यो तिनवटा देशले यो कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ निर्कुल गर्न सकिन्न। अब चाइनासँगको भएको सम्झौता हेर्दाखेरि अहिलेसम्मको दस्तावेजलाई र चिनिया सरकारले प्रकाशन गरेको पुरानो नक्सालाई हेर्दाखेरि चीन पनि यो मामलामा तल परिसकेको देखिन्छ। दुईवटा प्रमाणहरू छन्, एउटा चाहिँ पुरानो चाइनाले त्यति बेला चाहिँ जारी गरेको नक्सा र अर्को नेपालसँग गरेका सन्धि सम्झौता अनुसारको नक्सा, सन्धि सम्झौताहरू पनि त्यसमा हेर्दाखेरि के देख्यो त पहिलाको नक्सामा पनि यो लिपुलेक पास जुन भन्छ अहिले भारतले जुन हाम्रो जुन बाटो जुन त्यहाँबाट चाहिँ कैलाश मानसरोवर जाने बाटो खोलेको छ, त्यो लिपुलेक पास चाहिँ त्यो ट्राई जङ्सन होइन भनेर चाहिँ चाइनाले पनि स्वीकार गरेको छ। त्यो दुईटाको धोका। त्यो बारेमा चाहिँ के बोलिएको रहेछ भने यो चाहिँ 4 किलोमिटर टाढा हाम्रो 1 नम्बर पिलर चाहिँ रहेको भन्यो, जुन चाहिँ टिङ्कर भन्ज्याङको आसपास जुन मानिन्छ चाइनासँग भएको सम्झौतामा, जहाँनिर चाहिँ चाइना र नेपालको बिचको चाहिँ सम्झौता भयो, जहाँ जहिले भयो त्यो बेला चाहिँ उसले के गरिदियो त भन्दाखेरि जुन किलोमिटर जुन 1 नम्बर पिलर हाम्रो जुन छ त्यो चाहिँ मोटामोटी 4 किलोमिटरको डिस्टेन्समा टिङ्करबाट हुने त्यो चाहिँ 1 नम्बर पिलर। तर अन्तर्राष्ट्रिय मान्यता अनुसार के हुन्छ भने 0 नम्बरको पिलर पनि कायम गर्नुपर्ने हुन्छ। 0 नम्बरको पिलर चाहिँ किन कायम गरिन्छ भन्दाखेरि जहाँ तिनवटा देशको ट्राई जङ्सन फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ त्यो ठाउँमा हुने पिलरलाई चाहिँ 0 नम्बरको पिलर भनिँदो रहेछ। दुईवटा देशको मात्रै जहाँ चाहिँ कुराहरू आउँछन् त्यहाँ चाहिँ 1 नम्बरबाट त्यसलाई चाहिँ विवाद सल्टाउँदै जाने, जहाँसम्म 54 कतिवटा पिलर छ उहाँ ताप्लेजुङसम्म पुग्दा अहिले उताको लास्ट पिलर नम्बर चाहिँ मलाई याद भएन, तर 1 नम्बरको पिलर चाहिँ अहिले जहाँ छ त्यहाँबाट चाहिँ अब 0 नम्बरको पिलर जहाँ हुनुपर्ने हो त्यो फाइन्ड आउट हुन बाँकी छ भनेर चीनसँग पनि हामीले चाहिँ त्यसलाई बाँकी राखेका हो, भारतसँग चाहिँ इन्डियासँग पनि त्यसलाई बाँकी राखेका हो। त्यो किन बाँकी राखेका भन्दाखेरि दुइटै देशको चाहिँ नक्साङ्कन गर्ने क्रममा त्यहाँ गइसकेपछि पुरानो दस्तावेजहरूलाई हेरेर र सरकारहरूको पनि सुझावहरू लिएर अगाडि बढ्नुपर्ने भएको हुनाले प्राविधिकहरू त्यहाँ गएर रोकिएको अवस्था हो। तर दुइटै देशको दस्तावेजहरूलाई हेर्दा भिडाउँदा र प्रकृतिदेखि लिएर सबै पुराना ऐतिहासिक दस्तावेजहरूलाई हेर्दा अनि त्यहाँ चाहिँ तिरो तिरेकादेखि लिएर भोगचलनसँग सम्बन्धित धेरै प्रमाणहरू सबै कुरालाई केलाउँदाखेरि के देखिन्छ त भन्दाखेरि नेपालको पक्षमा देखिन्छ। अनि भारतले अहिले चाहिँ के कुरा गरिरहेको छ, तिरो त हामीले पनि उठाएको प्रमाणहरू छ नि भन्छ। अनि कहिलेको छ भनेर हेर्दाखेरि जहिलेदेखि कब्जा गर्यो तहिलेदेखिको छ। अब जब कब्जा गरिसकेपछि को तिरो तिरेको त्यसले चाहिँ मान्यता प्राप्त गर्न सक्दैन। जति बेला चाहिँ यसको मूल सन्धि सम्झौताको स्रोत जति बेला सुरु भयो, विवादको समाधान विवादको सुरुवात जहिले भयो त्यो बेला सम्बोधन गर्ने प्रमाणहरूलाई चाहिँ आधिकारिक प्रमाण मान्नुपर्ने हुन्छ। र चाइनासँग भएका नक्सा र चाइनासँग भएको सन्धि सम्झौताबाट पनि कुनै पनि मानेमा भारतले अहिले देखाएको लिपुलेक पास, लिपुलेकलाई त्यसलाई चाहिँ त्यो चाहिँ ट्राइजङ्सन पोइन्ट जुन मान्नुपर्छ भनिरहेछ, कालापानीको विवादलाई अहिले त्यो जुन कालापानी भारतीय ब्यारेक बसिरहेको छ त्यो भारतको भनिरहेछ, त्यो चाहिँ भारतकै नक्सा र चाइनाकै पुरानो नक्साहरूलाई हेर्दाखेरि पनि चाइनाले त्यो होइन भन्न सक्ने अवस्था छैन। र चाइना र नेपालको बिचमा भएको सन्धि सम्झौताहरूलाई हेर्दाखेरि पनि भारतले अहिले दाबी गरिरहेको नक्सालाई चाहिँ मान्यता दिएको छैन, चाइनाले पनि नेपालले पनि दुईटा तर ती दुवै प्रमाणहरूलाई हेर्दाखेरि के देखिन्छ त भने लिम्पियाधुरा नै ट्राई जङ्सन हो भन्ने कुरामा विवाद छैन र 0 नम्बरको पिलर चाहिँ लिम्पियाधुरामा हुनुपर्छ भन्ने कुरामा चाहिँ ऐतिहासिक दस्तावेजले बोलिरहेको, पुष्टि गरिरहेको अवस्था छ। र यो स्थिति र अवस्थामा अब सीमा विवादलाई बढावा दिने गरी चाइना र इन्डियाको सम्झौता भएको छैन भनिन्छ, कतै कतै चाहिँ होइन त्यो व्यापारिक नाका खोल्ने चाहिँ अनुमति दिनु नै उसले त्यो चाहिँ भारतले गरेको चाहिँ काम कारबाहीलाई मान्यता दिएको हो, त्यो सीमालाई विवाद दिएको भन्ने तर्क पनि छ। तर मुख्य कुरा के छ भने अहिले चीनको भनाइ के छ भने, चाइनाको भनाइ के छ भने यदि नेपालको भूभाग हो कालापानी, लिपुलेक, कुटी, गुन्जी, नापी लगायतका हो भने हामीलाई आधिकारिक रूपमा सप्रमाण होइन जानकारी गराओस्, हामी त्यसलाई सम्मान गर्छौँ। किनभने एक चीनको नीतिलाई नेपालले मान्यता दिएको छ अहिलेसम्म, हामीले पनि अखण्ड नेपालको मान्यतालाई चाहिँ अङ्गीकार गरिरहेका छौँ। नेपालमाथि कुनै आक्रमण भयो, फुटाउने खेल भयो भने हामी नेपालको पक्षमा छौँ भनेर त हामीले पहिला पनि विज्ञप्ति दिइसकेको हो। यो सबै स्थिति र अवस्थालाई हेर्दाखेरि नेपालले अब के गर्नुपर्छ त भन्दा, यदि यो भारत र चीनको बिचमा भएको जुन व्यापारिक सन्धिलाई लिएर जुन त्यो मार्ग प्रयोग गर्ने जुन कुरा भएको छ, यदि त्यो मार्ग प्रयोग गर्ने कुरालाई चाहिँ नेपाललाई ठेस लागेको छ भने नेपालले आधिकारिक रूपमा यसको अब्जेक्सन जानकारी चाहिँ दिनु पर्यो। डिप्लोमेटिक नोट जारी गर्दैमा हुँदै त्यो एउटा सामान्य ध्यान आकर्षण मात्रै हो, तर त्यसपछिका अन्तर्राष्ट्रिय कानुनले गरेका दिने तोकिएका स्टेपहरू चाल्नु पर्यो। किनभने जबसम्म माग गरिँदैन तबसम्म ला भनेर दिने चलन चाहिँ अन्तर्राष्ट्रिय कानुनमा छैन। माग दाबी नभएको विषयमा उसले बोल्न पनि पाउँदैन। त्यस कारण चाहिँ चाइनालाई चाहिँ बाध्यता छ यो विषयमा बोल्ने कि नबोल्ने भन्ने कुरा। अब नेपालले के गरिदिनु पर्यो यो विषयमा भने चाइनासँगै भएको नक्सा जुन हामीले पनि पाइसकेका छौँ, त्यही नक्सा देखाइदिनु पर्यो। चाइनासँग भएका अहिलेसम्मका सन्धि सम्झौता अनुसार चाहिँ 0 नम्बरको पिलर त यो लिपुलेखमा भएको अथवा त्यो क्षेत्रमा भएको चाहिँ टिङ्कर भन्ज्याङसम्मका भूभागलाई त हामीले त्यो चाहिँ 0 नम्बरकै पिलरलाई मान्यता दिँदा पनि त के अरे यो 1 नम्बरको पिलरलाई मान्यता दिँदा त त्योभन्दा पनि उता अझ छ भूभाग भन्ने कुरामा त चाइनाले सहमति जनाएको छ नि त। जहाँबाट 1 सुरु भयो 0 त सुरु हुन बाँकी छ, त्यो कुरामा त चाइना चुकिसकेको छ। अब त्यो विषयवस्तुलाई नेपालले सप्रमाण चीन सरकार समक्ष राख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। हजुर,
साथीहरूको प्रश्न, जस्तो नि सर तपाईँले यो सरकारले कूटनीतिक नोट यो सामान्य र सुरुवाती प्रक्रिया भन्नुभयो होइन, अहिले सञ्चार माध्यमहरूमा त्यो कूटनीतिक नोटमा चाहिँ परराष्ट्र मन्त्रीको सिग्नेचरै छैन, त्यो कूटनीतिक नोट कहाँ छ भन्ने छ कि?
यो पहिला पनि उठेको थियो। यो मलाई लाग्छ योभन्दा अगाडि जुन जारी भएको थियो त्यसमा चाहिँ त्यो वेबसाइटमा राखेकोमा चाहिँ सिग्नेचर राख्ने चलन छैन, प्रायः जसो चाहिँ त्यसलाई चाहिँ त्यो कपी मात्रै राख्ने चलन छ, तर सिग्नेचर चाहिँ नराख्ने चलन प्रचलन पहिला पनि देखिन्छ। तर यसको आधिकारिक रेकर्ड त अब हाम्रो परराष्ट्र मन्त्रालयभित्रै नै रहने कुरा हो, त्यो नभइकन त्यो जारी पनि हुँदैन। अब त्यो चाहिँ टिप्पणी उठाएर मन्त्री स्तरबाट सदर गरेर कर्मचारीले पनि सिग्नेचर गरेर जारी गर्न सक्ने अवस्था रहन्छ। तर अब हाई लेभलबाटै गरौँ भने परराष्ट्र मन्त्रीले पनि गर्ने चलन छ। अब त्योभन्दा तल्लो तहको कर्मचारीले चाहिँ गर्ने हो भने अख्तियारी प्रदान गरेको हुनुपर्छ। त्यो चाहिँ आन्तरिक कुरा, अब मन्त्रालयभित्रको कुरा हो। तर वेबसाइटमा राख्दाखेरि चाहिँ योभन्दा अगाडि पनि सिग्नेचर राख्ने चलन थिएन, त्यस कारण त्यही यसैलाई निरन्तरता दिएको देखिन्छ।
मैले भन्न खोजेँ नि सर, अब जस्तो त्यो लिपुलेक पासबाट उनीहरूले चाहिँ तीर्थयात्रा, मानसरोवर तीर्थयात्रा राजमार्गै घोषणा गरेर चाइना र भारतको जुन एग्रिमेन्ट भएको छ नि, त्यो एग्रिमेन्ट हेर्दा त चाइनाले पनि हामीलाई चाहिँ एज अ नियर नेबर उसले त हामीलाई ट्रिट गरेको देखिएन नि, होइन? उता उता गर्न मिल्न गयो।
हो,
अब उसको अब यत्तिकै भनाइमा भन्ने हो भने ऊ चाहिँ बनिया मान्छे हो, उसलाई माल जताबाट पाइन्छ त्यता लाग्छ चाइना भन्ने भनिन्छ।
व्यापारिक छ
भनेपछि त हामीले चाहिँ चाइनाको लागि चाहिँ एक चिन पोलिसी गरिदिनु पर्ने, तिब्बतीहरूलाई रोकिदिनु पर्ने यहाँ, होइन, ढाल बनेर भनौँ न एक हिसाबले नेपालले चाहिँ हाम्रो ढाल बनिदिनुपर्छ, हामी यहाँ चाहिँ यहाँ केही पनि क्रियाकलापहरू गर्नु भएन हाम्रो विरुद्धमा भनेर एक्सपेक्टेसन राख्ने र थ्रेट दिने, पेनेट्रेसन एक खालको गरिरहने।
कम्पा विद्रोह पक्ष
अनि हाम्रा विरुद्धमा चाहिँ हामीसँगै नसोधेर हाम्रै क्षेत्र चाहिँ अरूले इन्टरफेयर गर्दाखेरि उसले सहमति जनाउने भनेपछि भारत जतिकै चाहिँ ऊ पनि दोषी देखियो नि झट्ट हेर्दाखेरि।
एकदम कस्तो राम्रो प्रश्न,
त्यस कारणले मैले चाहिँ थोरै प्रिफेस मात्रै, त्यस कारणले कस्तो खालको मोडस एपरेन्डी चाहिँ युज गर्दाखेरि चाइनासँग त्यो चाहिँ फ्रुटफुल होला भन्न खोजेको।
एकदम राम्रो प्रश्न। अहिलेको जल्दोबल्दो विषयवस्तु पनि यही नै हो। अब यसमा चाहिँ गर्नै पर्ने कुरा चाहिँ के हो भने यो पहिले गर्नु पर्थ्यो, ढिलो भइरहेछ। मुख्य कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार जब विवाद आउँछ त्यो विवाद समाधान गर्नको लागि पहिला त ध्यान आकर्षण गराउनु पर्यो, ठिक छ, तर त्यसपछि चाहिँ हामीसँग यो यो प्रमाणहरू छन्, तपाईँले यो सबै प्रमाणहरूको आधारमा यो सन्धि सम्झौतालाई चाहिँ तपाईँले अब भङ्ग गर्नुपर्ने स्थिति आउन सक्छ। हामीलाई पनि तपाईँहरूको बिचमा छलफलमा राखेर यो नेपाल, भारत र चाइनाको बिचको ट्राइजङ्सन पत्ता लगाउनको लागि र त्यसलाई चाहिँ क्लियर गर्नको लागि हामी सबै मिलेर जानुपर्छ। त्यति बेलासम्मको लागि यो तपाईँहरू बिचको भएको चाहिँ सन्धि सम्झौताहरू जुन छ त्यसलाई कार्यान्वयन नगरिदिनुहोस् र हाम्रो कुराहरूको पनि आधिकारिकता के छ भन्ने विषयमा हाम्रा प्रमाण पनि हेरेर तपाईँले निर्णय लिनुहोस् भनेर नेपालले आधिकारिक रूपमा चाइनालाई परिपत्र गर्नुपर्ने हुन्छ, भारतलाई इन्डियालाई परिपत्र गर्नुपर्ने हुन्छ। जबसम्म त्यो हुँदैन तबसम्म चाइनाले के बुझिरहेको छ भने जुन 0 नम्बरको पिलर हो त्यो स्थापना भएको छैन, त्यो विवादित क्षेत्र हो, विवादित क्षेत्रमा पछि विवाद जसरी टुङ्गो लाग्छ लाग्ला, हामी त्यही अनुसार जाउँला, तर अहिले त त्यो चाहिँ जसको भोग चलनमा छ त्यसैलाई मान्यता दिएर अगाडि बढाउँ त भन्ने जुन कन्सेप्ट बनाएर चाहिँ चाइना अगाडि जुन बढेको छ, त्यो कन्सेप्ट चाहिँ किन बन्यो भन्दाखेरि त्यो चाहिँ हाम्रो कमजोरीले, हामीले जुन क्लेम गर्नु पर्थ्यो चाइनालाई दिनु पर्थ्यो, चाइनाकै डकुमेन्ट राखेर पनि हामीले ध्यान आकर्षण गराउने मात्रै होइन, यो अनुसार जाउँ भनेर माग गर्नु पर्थ्यो। त्यो माग नगरेको कारणले नेपालले अहिले अन्तर्राष्ट्रिय रूपमा त्यो क्षेत्रलाई चाहिँ विवादित क्षेत्रको रूपमा चाइनाले चाहिँ बुझिराखेको हुनाले उसले चाहिँ वास्तवमा विवादित क्षेत्र चाहिँ यथास्थितिमा राख्नुपर्ने हो। अब त्यो चाहिँ किन भएन भन्दाखेरि नेपालले पहल गरेन। नेपालले न संयुक्त राष्ट्रसङ्घलाई आह्वान गर्यो, किनभने संयुक्त राष्ट्रसङ्घको धारा, यो बडापत्रको धारा 1 मैले अघि निवेदन गरेँ, त्यसमा प्रश्नै छ कुनै पनि आक्रमण, त्यहाँ त सैनिक ब्यारेक छ नि त भारतको 1965 पछि बसेको जुन ब्यारेक हो त्यो त फिर्ता गएन, नगएपछि त्यो त एक खालको आक्रमण हो, अतिक्रमण हो। त्यसको विरुद्धमा दुई देशको बिचमा विवाद वा अशान्ति हुने स्थिति सिर्जना भएको हुनाले यो विवादको शान्तिपूर्ण ढङ्गले समाधान गर्नुपर्ने भएको हुनाले यो विवादलाई चाहिँ हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घमा लगेका छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 अनुसार हामीले यो उजुरी पेश गरेका छौँ। यो विषयमा चाहिँ संयुक्त राष्ट्रसङ्घबाटै एउटा विज्ञ टोलीहरू गठन गरेर यसको छानबिन गरेर यसको निर्मूल र विवादको समाधान गर्नलाई पहल होस् भनेर धारा 1लाई टेकेर हामीले उजुर हाल्नु पर्थ्यो र त्यसको कार्यान्वयन, त्यसको बोधार्थ, त्यसको जानकारी हामीले चाइनालाई र भारतलाई पनि दिनु पर्थ्यो। र त्योभन्दा पनि अगाडि चाहिँ त्यहाँ जानुभन्दा अगाडि चाइनालाई आधिकारिक रूपमा हामीले जानकारी गराएका छैनौँ, हाम्रो भूभाग हो भनेर खालि नोट मात्रै पठाएर यो कारणले हो भनेर पठाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। त्यो नपठाएको कारणले चाहिँ चाइना पनि अहिले के छ त भन्दाखेरि आफ्नो व्यापारलाई किन घटाउने, आफ्नो व्यापारलाई बढावा दिउँ, जे गर्दा फाइदा हुन्छ त्यता जाउँ भन्नेतिर ढल्केको अवस्था देखिन्छ। अब यहाँनिर के देखियो भने यदि यो विवादको समाधानमा नेपालले पहल गर्दा गर्दै चाइनाले मानेन भने अनि बल्ल चाइनाको गल्ती हुन्छ, नेपालले पहल गर्दा गर्दै संयुक्त राष्ट्रसङ्घले मानेन भने बल्ल हुन्छ।
एउटा कुरो यहीँनिर मैले रोकिहालेँ, यहीँनिर रोकिहालेँ। हिजो मात्रै राजेश्वर आचार्य राजदूत होइन, चाइनाको लागि राजदूत हो, उहाँले नै मैसँग भन्नुभएको, उहाँसँग चाहिँ अहिलेको जुन विदेश मन्त्री हुनुहुन्छ नि, उहाँ र उहाँको चाहिँ वान टु वान डायलगमा, उहाँ डायलगमै नै उहाँले स्वीकार गर्नुभएको छ, हो हामीलाई थाहा छ तिमीहरूकै हो, तिमीहरूले के के गर्नुपर्छ गर, हामी सपोर्ट गर्छौँ भनेर त अहिलेको विदेश मन्त्रीले हाम्रो राजदूतलाई बकायदा भनिरहेको अवस्था छ। अब परिपत्र के छ त्यो चाहिँ थाहा भएन, उहाँले हिजो भन्दै हुनुहुन्थ्यो।
होइन, एकदम सही कुरा। यो कुरा अहिले मात्रै भनेको होइन, त्यति बेला पनि जुन राजदूत हुनुहुन्थ्यो चुच्चे नक्सा पारित गर्दा अनि मधेस आन्दोलनको बेलाको कुरा, त्यति बेला चाहिँ विवादहरू आउँदाखेरि नेपाल टुक्राउने खेल हुँदाखेरि त्यति बेलाको विज्ञप्तिमा पनि नेपाललाई हामी साथ दिन्छौँ, यदि नेपालको हो भने हो भन्ने कुरामा त ऊ पनि कन्भिन्स छ। किन छ भने उनीहरूकै प्रमाण बोलिरहेछ, चीनकै पुरानो नक्साले पनि बोलिरहेछ र अहिलेसम्मका भएका सन्धि सम्झौताले पनि भारतले किटान गरेको चाहिँ यो ट्राइजक्सन जुन हो त्यो होइन, गलत हो, उसको दाबी गलत हो भन्ने कुरा त्यो सन्धि सम्झौताले पनि बोलिसकेको अवस्था छ। त्यस कारण चाहिँ चाइनाले त्योभन्दा बाहिर जान सक्ने अवस्था त छैन। तर अब भइदियो के भने नेपालले अडान लिन नसक्दा, नेपालले यो कुराहरू माग गर्न नसक्दा चाइना पनि चुप्प लगाएर बसेको अवस्था हो। किनभने अब नेपालले एकदमै जरुरी छ साँच्चै यदि त्यो भूभाग चाहिँ हामीलाई चाहिने हो, हाम्रो हो, अब यसको चाहिँ हामीलाई माया छ भन्ने हो भने चाहिँ अब अरू कुरा दायाँ बायाँ नहेरिकन सिधै चाइनालाई ट्राइजक्सन पोइन्ट क्लियर गर्नको लागि चाहिँ पहल गर्नलाई अब तपाईँ पनि अब एक्सनमा आउनुहोस्, हामीसँग हातौमालो गरेर यस विवादको समाधान गरौँ र यो चाहिँ गर्नुपर्ने देखियो भनेर नेपालले आधिकारिक रूपमा पत्राचार गरेर माग गर्नुपर्छ र माग गर्ने बेला आइसकेको छ। जबसम्म यो हुँदैन तबसम्म चाइना पनि आँखा चिम्लेर बस्नुपर्ने उसलाई एक खालको बाध्यात्मक परिस्थिति अघिल्लो उता भारतसँगको सन्धि सम्झौताले बनाएको छ। अब चाइना मात्रै होइन, यहाँ चाहिँ बेलायतको पनि हामीले सहयोग लिन सक्छौँ। धेरै प्रमाणहरू चाहिँ बेलायतसँग छ। यो आधिकारिक हामी कहाँ त कतिपय जल्यो होइन, अथवा कतिपय अझै पनि छन् त जलेको छैन, कतिपय ठाउँमा छ सुरक्षित, कहाँ छ म अहिले भन्दिनँ, किनभने त्यसको सुरक्षाको पनि हामीले चाहिँ ग्यारेन्टी गर्नुपर्ने हुन्छ। धेरै चिजहरू सुरक्षित छन् हाम्रो देशसँग पनि। अब त्यो चिज चाइनासँग भएको चिज र बेलायतको लाइब्रेरीमा भएको चिज त्यो सबैलाई ल्याएर हामीले बेलायतको पनि सहयोग, ब्रिटिसको पनि सहयोग लिनु पऱ्यो। किनभने यो विवाद अहिलेको होइन, त्यति बेलादेखि नै सिर्जना भएको विवाद हो र बेलायतले सहयोग गर्न सक्छ, चाहन्छ, बेला बेलामा विज्ञप्ति पनि आइसकेको छ, तपाईँहरू माग्नुहोस् न, हामी प्रमाण दिइहाल्छौँ नि, खै त मागेको भन्छ। त्यस कारण चाहिँ त्यो प्रमाणहरू झिकाउनुको लागि चाइना संयुक्त राष्ट्रसँग पहिला चाहिँ उजुरी दर्ता गर्नु पऱ्यो धारा 1 अनुसार, र त्यसमा चाहिँ सबैको सहयोग माग गर्नु पऱ्यो। ब्रिटिसले पनि ब्रिटिसकालका नक्सा प्रमाणहरू सबै हामीलाई उपलब्ध गराएर, त्यो मात्रै होइन एउटा गजेट छ, कुमाउँ गढवालको गजेट निक्लिन्थ्यो त्यति बेला, त्यो गजेटमा पनि जति बेला यो विवादको समाधान भयो दुई पक्ष देशका जमिनदारहरूको यो जमिन कसको भनेर, तिरो कसलाई तिर्ने भनेर विवाद भयो। विवाद भइसकेपछि त्यति बेलाको उतापट्टिको भूमि प्रशासकले गरेको निर्णय, जुन अङ्ग्रेज थिए तिनको निर्णय चाहिँ प्रकाशन भएको छ गजेटमा, कुमाउँ गजेटमा। त्यो अहिले पनि सुरक्षित छ, नेपालीहरूलाई हेर्न दिँदैन। अब संयुक्त राष्ट्रसङ्घमा विवाद भएपछि संयुक्त राष्ट्रसङ्घको टोली आएर त्यसलाई क्याप्चर गरेर हुन्छ कि मागेर हुन्छ कि लिन्छ, ब्रिटिसबाट पनि मगाउँछ, त्यसको एक एक प्रति त ब्रिटेनमा पनि छ। अनि चाइनासँग भएको यी सबै कुराहरू राखेर गऱ्यो भने यो विवाद मजाले समाधान हुन्छ। भारत जति चिच्याए पनि कराए पनि उसँग चाहिँ आफ्नो हो भन्ने दाबी गर्ने कुनै पनि प्रमाण छैन। बढी धेरै दाबी गर्न थाल्यो भने बरु 1950को सन्धिलाई अगाडि राखेर हामीले कुमाउँ गडालसम्मको पनि हामीले माग गर्न सक्ने अवस्था सिर्जना हुनसक्छ यदि त्यो भूभाग दिएन भने। र त्यसरी पनि जानुपर्छ। नेपालमा दुई धार खडा गर्नुपर्छ, एउटा सरकारी स्तरको धार र एउटा निजी स्तरको धार। तर निजी स्तरको धारले चाहिँ के छ त भन्दाखेरि एडभोकेसी गर्ने क्रममा चाहिँ अब 1950को सन्धिले सुगौली सन्धिलाई खारेज गरेको हुनाले कुमाउँ गडाल समेत चाहिनुपर्छ भनेर नारा जुलुस चाहिँ गर्नुपर्छ, जनस्तरबाट आवाज उठाउनुपर्छ। र त्यही सिलसिलामा चाहिँ अहिले यताको यो भूभागलाई पक्का गर्नको लागि नेपाल सरकारले तत्कालको लागि कब्जा गरेको भूभाग, हामीले त्यहाँ भाषा के प्रयोग गर्नुहुन्न भने कालान्तरमा भोलि जे पनि हुनसक्छ परिस्थिति भोलि, किनभने अमेरिका र भारतको विवाद बढिरहेछ, भारत भोलि टुक्रिन पनि सक्छ यदि साँच्चै त्यो विवाद बढ्दै गयो भने। भारतभित्र पनि असन्तुष्ट पक्षहरू धेरै छन्, भारत राम्रो पनि हुनसक्छ। हामीले अहिले त्यसलाई चराब दिने वा त्यसलाई चाहिँ एकदम प्रशंसा गर्ने अवस्था छैन। भारतको अहिलेसम्मको गतिविधि हेर्दाखेरि नेपाललाई थिचोमिचोमा पार्ने, सीमा विवाद ल्याइरहने, अल्झाइरहने देखिएको हुनाले यसलाई ठोस जवाब दिनको लागि पनि हामीले संयुक्त राष्ट्रमा यो विवाद पुर्याएर र बेलायतको सहयोग लिएर, चाइनाको पनि सहयोग लिएर हामीले यो चाहिँ अब उजुरी जति सक्दो छिटो हाल्नु पर्यो। जनस्तरबाट चाहिँ सबै भूभाग हाम्रो भन्नु पर्यो, सरकारी स्तरबाट अहिले त्यो कब्जा गरिएको भूभाग हामीलाई फिर्ता हुनुपर्छ भन्नु पर्यो। भारतीय सेनाले कब्जा गरिएको त्यहाँ यो लेखिनु हुँदैन कि महाकालीभन्दा पारीको भूभाग हाम्रो हो, उताको तिम्रो, यो भन्ने होइन। अब यो महाकाली सन्धि पनि भोलि खारेज हुन सक्ने अवस्था छ। महाकाली सन्धि सम्झौता गर्नेहरूलाई पनि राष्ट्रघातको मुद्दा, राष्ट्रद्रोहको मुद्दा लाग्न सक्ने अवस्था छ। त्यो कुराहरू आइरहेका छ। त्यो सन्धि सम्झौता गर्नेहरूको सम्पत्ति छानबिन भइरहेको अवस्था छ। भोलि त्यो सम्पत्तिको ट्रान्जेक्सन कहाँबाट भयो त्यो कुरा पनि अनुसन्धान भइरहेको छ। यो सबै कुराहरूलाई हेर्दाखेरि भोलि महाकाली सन्धि खारेज भयो र त्यो पानी साझा साझा हो, महाकाली आधा आधा भन्ने, यो के अरे पानी आधा आधा हो, महाकाली साझा भन्ने विवाद पनि त्यो कालान्तरमा भोलि कहाँ पुग्छ कहाँ पुग्छ। भोलि जयपुर भन्ने जुन नेपालको चाहिँ त्यति पूर्वको सिमाना थियो, जुन समुद्रसँग जोड्न हामीले सक्षम छौँ, बङ्गलादेशले पनि हामीलाई अहिले प्रस्ताव राखिरहेको छ, यदि ग्रेटर नेपाल भयो भने जयपुरको चाहिँ के अरे जयगाउँको त्यो नजिकको भूभाग हामी समुद्रसँग जोडेर हामी केही भूमि सट्टापट्टा गर्न सक्छौँ। जस्तै 18वटा आर्मी बङ्गलादेशले भारतको आर्मी मारिदिएपछि भारतको केही हिन्दू बाहुल्य रहेको जमिन भारतले लिएर मुस्लिम बाहुल्य रहेको जमिन केही वर्ष अगाडि मात्रै पनि सट्टापट्टा गरेर मिलाएको थियो। त्यसै गरी मिलाउन सक्ने दिन पनि आउन सक्छ। त्यस कारण चाहिँ हामी भाषामा चाहिँ चुक्नु हुँदैन। जसले राष्ट्रघात गर्यो उनलाई भोलि मुद्दा चल्ला नचल्ला, भोलि त्यो बदर होला, त्यो बदर भएपछि त्यो जिरो लेभलमा पुग्छ। त्यस कारण चाहिँ हामी के छ भने कागजमा डकुमेन्टमा हामी नचुकौँ भन्ने कुरा हो। अब अहिले यो कुरालाई माग गर्दाखेरि पनि हामीले के गरेर माग गर्नुपर्ने हुन्छ भने भारतले अवैध रूपमा अतिक्रमण गरेको भूभाग खाली गराउने क्रममा क्षेत्रीय अशान्ति सिर्जना हुन सक्ने अवस्था भएको हुनाले संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 आकर्षित हुने अवस्था भएको हुनाले सो बमोजिम शान्ति सुरक्षा कायम गर्नको लागि पहल गरी पाऊँ भन्ने र ब्रिटिसलाई पनि त्यसको बोधार्थ दिएर कार्यार्थको लागि पनि आह्वान गर्ने र त्यो गरिसकेपछि चाइनालाई पनि हामीले डिप्लोमेटिक नोट मात्रै होइन, अब चाहिँ त्यो बिन्दु पत्ता लगाउनको लागि, ट्राइजङ्सन पत्ता लगाउनको लागि 0 नम्बरको पिलर स्थापना गर्नको लागि तपाईँहरू पनि अगाडि आउनुपर्छ। तपाईँहरू भाग्न पाउनुहुन्न, किनभने यो तिनवटा देशको विवादको विषयवस्तु हो। आउनुहोस्, हामीसँग यो प्रमाणहरू छन् भनेपछि चाइना आउने कुरामा हामी ढुक्क छौँ र समाधान हुने कुरामा पनि हामी ढुक्क छौँ, तर पहल नेपालले गर्नु पर्यो।
केही छ साथीहरूको?
छैन।